नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म विभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। 3 वर्ष पहिले अदालतको परमादेशबाट बाहिरिएका केपी ओली पुनः प्रधानमन्त्रीमा नियुक्त। शपथ भोलि। अर्थतन्त्र सुधार, सुशासन र संविधान संशोधन प्रमुख चुनौती।
कांग्रेस र एमाले बीच मन्त्रालय भागबण्डामा जुट्यो सहमति। गृह र परराष्ट्र सहित 9 कंग्रेसलाई, अर्थ र रक्षा सहित एमालेलाई, 8 साना दललाई पनि सरकारमा समेटिने।
त्रिशुलीमा बेपत्ता भएका दुईवटा बस तेस्रो दिन पनि फेला परेनन्। 5 जना बाहेक अन्य यात्रुको अवस्था अज्ञात। सम्पूर्ण संयन्त्र र प्रविधिको प्रयोग गरेको सरकारको दावी।
अमेरिकामा चुनावी र्यालीमा गोली चल्दा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प घाइते। प्रहरी कारवाहीमा आक्रमणकारीको मृत्यु। हतियार राष्ट्रपति बाइडेनद्वारा घटनाको निन्दा।
र युरोकप 2024 को फाइनल खेल आज राति। उपाधिका लागि स्पेन र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा। कीर्तिमान कायम गर्ने दुवै राष्ट्रको लक्ष्य।
प्राइम समाचार अब विस्तारमा। झण्डै 3 वर्षपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पुनः सत्तामा फर्किएका छन्। उनलाई आज राष्ट्रपति रामचन्द्र पौडेलले देशको 45औं प्रधानमन्त्रीका रूपमा नियुक्त गरेका हुन्। संविधानको धारा 76 को उपधारा 2 बमोजिम ओली प्रधानमन्त्री पदमा नियुक्त भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। संविधानको धारा 76(2) मा राष्ट्रपतिले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने व्यवस्था छ। प्रचण्ड नेतृत्वको सरकार ढलेसँगै राष्ट्रपतिले शुक्रबार साँझ नयाँ सरकार गठनका लागि आइतबार बेलुका 5 बजेसम्मको समय दिएर आह्वान गरेका थिए। सो आह्वान लगत्तै ओलीले राष्ट्रपति भवन शीतल निवासमा 166 सांसदको समर्थनमा शुक्रबार राति नै प्रधानमन्त्रीमा दाबी पेश गरेका थिए। यसअघि 2078 साल असार 28 गते अदालतको परामर्शले उनी सत्ताच्युत भएका थिए। यसैबीच प्रधानमन्त्रीमा नियुक्त भएपछि एमाले अध्यक्ष ओलीले सामाजिक सञ्जाल मार्फत धन्यवाद व्यक्त गरेका छन्। नवनियुक्त प्रधानमन्त्री ओलीको शपथ भने भोलि सोमबार बिहान 11 बजे हुने भएको छ। राष्ट्रपति कार्यालयले प्रधानमन्त्रीको शपथका लागि संघीय सांसदहरूलाई उपस्थित हुन निमन्त्रणा पठाएको छ। चौथो पटक प्रधानमन्त्री नियुक्त भएका केपी ओली 4 महिना अघिसम्म प्रतिपक्षमा थिए। प्रचण्डसँग साँठगाँठ गरेर केही वर्षपछि मात्रै प्रधानमन्त्री बन्ने सोचमा रहेका ओली उनैलाई चक्मा दिँदै देशको 45औं प्रधानमन्त्री बनेका छन्। 2026 सालबाट राजनीति सुरु गरेका उनी 14 वर्ष जेल बसे भने पछिल्लो एक दशक यता सधैँ शक्तिको केन्द्रमा रहिरहे। उनै ओलीको राजनीतिक यात्रा समेटिएको समाचार सामग्री अबको क्रममा।
राजनीतिको मेस्सी भनेर चिनिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि एकपटक दुनियाँलाई चक्मा दिँदै आकर्षक गोल गरेका छन्। अर्थात् चौथो पटक सत्ताको बागडोर सम्हाल्दै प्रधानमन्त्रीको कुर्सीमा आसीन भएका छन्। ठूलो राजनीतिक अन्यलता चिर्दै संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेससँगको सहकार्यमा देशको 45औं प्रधानमन्त्रीको रूपमा नियुक्त भएका छन्। 4 महिना अघिसम्म माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँग गठबन्धन गरेर सत्ताको नेतृत्व गरिरहँदा ओलीलाई प्रधानमन्त्री बन्छु भन्ने त परको कुरा, गठबन्धन नै भत्किने कुरामा विश्वास थिएन। तर राजनीतिका चतुर खेलाडी ओलीले यस्तो अविश्वसनीय प्रदर्शन गरे कि सिमेन्ट र इट्टा जसरी टाँसिएका देउबा र प्रचण्डलाई अलग गरिदिए। लड्डु देखाएर चिनी झार्न खप्पिस ओलीले वाम सरकार हुँदै पार्टी नै एक बनाउने सम्मको जालो प्रचण्डमाथि फाँकेका थिए। जुन जालोमा फँसेका प्रचण्डले गत फागुन 21 गते काङ्ग्रेसको साथ छाडेर एमालेको भुइँ चढ्दै सत्ता चलाउने निर्णय गरे। जुन निर्णय प्रचण्डका लागि आत्मघाती बन्न पुग्यो भने ओलीका लागि सत्ताको बागडोर सम्हाल्ने अवसर बन्यो। जुन कुरा प्रचण्ड आफैले सत्ताच्युत हुँदै गर्दा संसदको रोस्टममा उभिएर स्वीकार गरेका छन्।
यसमा हाम्रो एमालेको अध्यक्षको कला, क्षमता तारिफ गर्न लायक छ, धेरै नै तारिफ गर्न लायक छ। उहाँको हैसियतका यहाँ अरू कोही पनि छैनन्। मलाई राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्न पर्छ काङ्ग्रेससँग, काङ्ग्रेसको हो। धेरै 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 धेरै।
ओलीको चालमा फसेका माओवादी अध्यक्ष प्रचण्ड चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने झैँ भएका छन्। सके 84 सम्मै प्रधानमन्त्री बनौला, नसके 84 सम्मै सत्तामा बसौला भन्ने उनलाई सहयात्री ओलीले नै विपक्षीको बेन्चमा पुर्याइदिएका छन् भने आफू देशको 45औं प्रधानमन्त्री बनेका छन्। राजनीतिको मेस्सी भनेर चिनिएका ओली पछिल्लो 9 वर्षमा चौथो पटक प्रधानमन्त्री बनेका छन्। यस्तो अवसर नेपालमा सायदै कुनै राजनीतिज्ञले पाएका छन्। अक्सर विषम परिस्थितिमा बलियो सरकारको नेतृत्व गर्दै आएका ओली 2072 असोज 24 गते पहिलो पटक प्रधानमन्त्री पदमा निर्वाचित भएका थिए। त्यतिखेर माओवादीकै समर्थनमा सत्ताको नेतृत्व गरेका ओली 2074 फागुन 3 गते झन्डै 2/3 मतसहित दोस्रो पटक प्रधानमन्त्री बनेका थिए। माओवादीसँग एकता गरेर बनेको नेकपा फुटेपछि अल्पमतमा परेका उनी ठूलो दलको नेताको हैसियतले 2078 वैशाख 30 गते तेस्रो पटक प्रधानमन्त्री भएका थिए र अहिले संसदको ठूलो दल काङ्ग्रेसको समर्थनमा चौथो पटक प्रधानमन्त्रीमा नियुक्त भएका छन्। लामो समय जेलनेल भोगेका ओलीको राजनीतिक यात्रा झापाबाट सुरु भएको थियो। चर्चित झापा विद्रोहका एक मुख्य पात्र केपी ओली उक्त विद्रोहकालीन एकमात्र जीवित नेता हुन्। 14 वर्ष जेल जीवन बिताएका ओली 6 पटक सांसदको रूपमा निर्वाचित भएका छन्। 2026 सालबाट कम्युनिस्ट पार्टीको राजनीति सुरु गरेका उनी 2071 सालमा एमालेको अध्यक्षमा निर्वाचित भएका थिए। त्यसयता उनी निरन्तर एमालेको अध्यक्ष मात्रै छैनन्, सत्ता र शक्तिको केन्द्रमा समेत छन्। यस्तो छ केपी ओलीको राजनीतिक छलाङ। 2026 सालमा 18 वर्षको उमेरमा कम्युनिस्ट पार्टीको सदस्यता, 2027देखि 2029सम्म भूमिगत झापा आन्दोलनमा संलग्न, 2030देखि 2044सम्म गिरफ्तारीपछि 14 वर्षसम्म जेल जीवन, 2044 सालमा तत्कालीन मालेको केन्द्रीय सदस्यमा मनोनित, 2048 सालमा आम निर्वाचनमा पहिलो पटक निर्वाचित, 2049 सालमा एमालेको स्थायी कमिटी सदस्य चयन, 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको सरकारमा गृहमन्त्री, 2064 सालमा गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा उपप्रधान एवं परराष्ट्र मन्त्री, 2071 साउन 1 गते माधव नेपाललाई पराजित गर्दै एमालेको अध्यक्षमा विजयी, 2072 असोज 24 गते पहिलो पटक प्रधानमन्त्री पदमा निर्वाचित, 2074 फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्रीमा नियुक्त, 2078 वैशाख 30 गते तेस्रो पटक प्रधानमन्त्री पदमा नियुक्त, 2078 मङ्सिर 10 गते दशौं महाधिवेशन मार्फत पुनः एमाले अध्यक्षमा चयन, 2081 असार 30 गते काङ्ग्रेसको समर्थनमा चौथो पटक प्रधानमन्त्रीमा नियुक्त। यसरी जेलनेल हुँदै राजनीतिमा लागेको 45 वर्षपछि पार्टीको नेतृत्वमा र 46 वर्षपछि देशको नेतृत्व गर्ने अवसर पाएका ओलीले फेरि एकपटक सत्ताको बागडोर सम्हाल्ने मौका पाएका छन्।
सत्ता साझेदार दल नेपाली कंग्रेस र एमाले बीच मन्त्रालय बाँडफाँडमा सहमति जुटेको छ। गृह मन्त्रालय सहित कंग्रेसको भागमा 9 र प्रधानमन्त्री र अर्थसहित एमाले 8 मन्त्रालयमा भागबण्डा पाउने भएको छ। राष्ट्रिय सहमतिको सरकार बनाउने उद्देश्यका कारण अन्य मन्त्रालय भने साना दलका लागि सुरक्षित राखिएको छ। एमाले निकट नेताका अनुसार एमाले अर्थ, रक्षा, भौतिक पूर्वाधार, संघीय मामिला तथा सामान्य प्रशासन, शिक्षा, विज्ञान तथा प्रविधि, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लिनेछ। नेपाली कंग्रेसले गृह, परराष्ट्र, ऊर्जा, जलस्रोत तथा सिंचाई, सहरी विकास लगायतका मन्त्रालय पाउने भएको छ। मन्त्रालय भागबण्डा टुङ्गिएको तर व्यक्तिहरू टुङ्गी नसकेको दुवै दलका नेताहरूले बताएका छन्। सोमबार बिहानसम्म मन्त्रीहरूको पनि नाम टुङ्गो लगाउने दुई दलको तयारी छ। नेपाली कंग्रेसको तर्फबाट उपप्रधान सहित सरकारको नेतृत्व नेता प्रकाश मान सिंहले गर्नेछन् भन्ने एमालेबाट उपाध्यक्ष विष्णु पौडेल अर्थमन्त्री बन्ने करिब करिब निश्चित जस्तै देखिएको छ। मन्त्रीको नाम सोमबार नै राष्ट्रपतिलाई बुझाउने र सोमबार नै नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिने बताइएको छ। मन्त्री बन्न धेरै आकांक्षी भएका कारण कंग्रेसमा सभापति देउवालाई मन्त्री छान्न सकस परेको बताइएको छ। यद्यपि कंग्रेसको सबै गुटगत भागबण्डाका आधारमा मन्त्री पठाउने तयारी गरेको छ, तर प्रधानमन्त्री ओलीलाई भने आफूले इच्छाएको व्यक्तिलाई मन्त्री बनाउन कुनै सकस छैन, जसका कारण मन्त्री परिषदमा ओली निकटका नेताहरू नै मन्त्री बन्ने सम्भावना छ। 18 महिना सरकारको नेतृत्व गरेका निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अधिकांश समय सत्ता सुनिश्चित गर्नमै व्यतीत भयो। मन्त्रीमण्डल अस्थिर भएकोले सरकारका मन्त्रीहरूको काम पनि सम्झन लायक रहेन। तर पनि मन्त्रालयबाट विदाई हुँदै गर्दा केही मन्त्रीहरूले आफ्नो कार्यकालमा भएका कामहरूको फेहरिस्त सुनाउन भ्याए।
18 महिना सरकारमा बसेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो अवधिमा देश र जनताको हितमा भन्दा सत्ता उथलपुथल गर्नमै बिताए, किनकि यो अवधिमा उनले 3 पटक सत्ता गठबन्धन फेरे भने पाँचौं पटक संसदमा विश्वासको मत लिन भ्याए। अहिले काङ्ग्रेस एमालेको सत्ता समीकरण नबनेको भए फेरि अर्को सत्ता समीकरण फेर्नेवाला थिए, तर उनले चौथो पटक सत्ता समीकरण फेर्न खोजेको चाल पाएपछि राजनीतिक अस्थिरताले प्रश्रय पाएको भन्दै दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर स्थायी सरकार बनाउने समझदारी गरे। परिमाणत प्रचण्ड सरकार ढल्न पुग्यो। अधिकांश समय सत्ता बचाउनमै खर्चिएका प्रचण्डको कार्यकाल सम्झन लायक हुन सकेन। उनकै जस्तो हालत भयो उनी नेतृत्वको सरकारमा रहेका मन्त्रीहरूको पनि। काङ्ग्रेस एमालेको सरकारमा गृह मन्त्रालय सम्हाल्दा वाहवाही पाएका नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्रालयमा आएपछि करिब गुमनाम बने। यद्यपि मन्त्रालयबाट विदाई हुँदै गर्दा उनले छोटो कार्यकालमा नै धेरै काम गर्न भ्याएको दावी गर्न पछि परेनन्।
परराष्ट्र सम्बन्धलाई सही ढङ्गले अगाडि बढाओस्, परराष्ट्र नीतिलाई सही ढङ्गले अगाडि बढाओस्, कूटनीतिक अभ्यास सही ढङ्गले गरोस्, त्यसको निम्ति आफ्नो तर्फबाट तपाईहरुसँग निकटमा रहेर छलफल गर्ने र समाधानका प्रयत्नहरू गर्ने, यसलाई उन्नत स्तरको संसारको अहिलेको आवश्यकतालाई मिट गर्न सक्ने परराष्ट्र मन्त्रालयमा विकसित गर्ने काममा म तपाईहरुको साथमा रहनेछु।
अधिकांश मन्त्रीले आफ्नो कार्यकालको 4 महिना पूरा गर्दा नगर्दै बिदा भए। उनीहरूको यो अवधि मन्त्रालय र कर्मचारीको कार्यशैली बुझ्दैमा बित्यो, तर पनि उनीहरूले आफ्नो कामको फेहरिस्त सुनाउन भने पछि परेनन्। काम चलाउ सरकारका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो बारेमा पनि धेरै प्रश्नहरू उठेको भन्दै आफू मन्त्री भएकाले कुनै प्रभाव परेको भए आजबाट अनुसन्धान र अध्ययन प्रक्रिया अगाडि बढाउन सकिने बताए। उनले आफूले गरेको र बाहिर आएका कतिपय गतिविधि सरकार परिवर्तनसँगै साम्य देखिएको मात्र बताएनन्। निर्मला पन्तको अनुसन्धान अन्तिम चरणमा पुगेको दावी समेत गरे।
मन्त्रीको सनकले भङ्ग गर्ने कुरा आउँदैन। त्यसकारणले अन्य कुनै उद्देश्य होइन। यसमा लिनुपर्ने पाइ कदम, चाल्नुपर्ने कदमहरू हामीले चालेका छौँ। प्रतिवेदन सार्वजनिक गर्ने कुरा यहाँहरू सबैको सल्लाह अनुसार त्यहाँ गोपनीयता छ, हाम्रा लुपहोल्सहरू पनि हुन्छ, तस्करहरूलाई अझ बढी सहयोग हुन सक्छ, किनभने कहाँ कहाँ के के छ भन्ने कुरा थाहा हुने भएको हुनाले गोपनीयतालाई मात्र ध्यानमा राखिएको, अदरवाइज सबै सार्वजनिक गर्दा मेरो कुनै पनि आपत्ति छैन। अब आउने मन्त्रीज्यूले त्यसलाई सार्वजनिक गरौँ भन्नुभएछ भने मेरो समर्थन छ।
त्यस्तै झन्डै 4 महिना शिक्षा मन्त्रालयको नेतृत्व गरेकी सुमना श्रेष्ठले मन्त्रालयमा अझै धेरै काम गर्न बाँकी रहेको भन्दै आफ्नो क्षमताले भ्याएसम्म तीव्र गतिमा काम गरेको दावी गरिन्। देशको शिक्षा क्षेत्रमा परिवर्तन गर्नका लागि आगामी दिनमा आफू शिक्षा समितिमै बसेर काम गर्ने पनि बताइन्।
देशको आर्थिक स्रोत जुटाउने मन्त्रालय हो, त्यसको लागि चाहिने जनशक्ति जुटाउने मन्त्रालय हो। त्यसकारण मैले यहाँहरू सबैलाई निवेदन के गर्न चाहेँ, यस्तो महत्त्वपूर्ण मन्त्रालयमा यहाँहरूले काम गर्ने सौभाग्य प्राप्त गर्नुभएको छ। मलाई मेरो साथीले भन्नुहुन्छ, पुण्य पुग्यो तिम्रो, काम सेवा गर्ने मौका पायो। म यहाँहरूलाई पनि त्यही नै भन्छु।
प्रचण्डको बहिर्गमनसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ताको बागडोर सम्हालेका छन्। अस्थिर पात्रको उपमासहित सत्ताबाट विदा भएका प्रचण्डले गरेका गल्तीबाट काङ्ग्रेस एमाले पाठ सिकेर स्थायित्व र विकासको मार्गमा हिँड्छन् या यथास्थितिमै रमाउँछन् त्यो भने हेर्न बाँकी छ। यद्यपि मुलुककै पुराना र ठूला दुई दल बीचको सत्ता सहकार्य देशको हितमा प्रयोग हुने धेरैको अपेक्षा छ।
नेपाली कांग्रेस र नेकपा एमालेलाई एक ठाउँमा ल्याउन प्रमुख कडीको काम गर्यो संविधानले।
सत्ता परिवर्तन भएर पात्र फेरिए पनि प्रवृत्ति नफेरिएको कारण संविधान संशोधन गरेर मुलुकको शासकीय स्वरूप परिवर्तन गर्न कांग्रेस र एमाले सहमत भएका छन्। यद्यपि संविधान संशोधन गर्ने कार्य त्यति सहज भने देखिएको छैन। नयाँ सरकारले पूर्णता नपाउँदै संविधान संशोधनको विषयमा प्रतिवाद गर्ने रणनीतिमा माओवादी केन्द्र रहेको छ। उसले संविधानको राम्रोसँग अभ्यास नै नगरी संशोधन गर्न खोजे प्रतिवाद गर्ने चेतावनी दिइरहेको छ।
नेपालको संविधान 2072 को धारा 274 मा सार्वभौमिकता र अखण्डतामा आँच नपुग्ने गरी संविधान संशोधन गर्न सकिने उल्लेख छ। यही धारालाई टेकेर कांग्रेस एमाले संविधान संशोधन गरेर शासकीय स्वरूप परिवर्तन गर्न सहमति गरेका छन्। सहमति अनुसार समानुपातिक प्रतिनिधिको रूपमा राष्ट्रिय सभालाई कायम गर्न र यसको नेतृत्व उपराष्ट्रपतिले गर्ने तथा संविधान पुनरावलोकन गर्न पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा समिति बनाउने सम्मको सहमति गरिएको बताइएको छ। साथै कुन कुन धारा संशोधन गर्ने उल्लेख नगरे पनि निर्वाचन प्रणालीलाई सुधार गरेर प्रतिनिधि सभा र राष्ट्रिय सभाको सदस्य संख्यामा समेत पुनर्विचार गर्ने सहमति बनेको छ। यही सहमतिको रोडम्यापको आधारमा कांग्रेस एमाले आलोपालो सरकार चलाउने भएका छन्। संविधान संशोधन गरेर शासकीय स्वरूप परिवर्तन गर्ने तथा 10% थ्रेसहोल्डको व्यवस्था गरेर दुई पार्टी सिस्टममा जाने रणनीति कांग्रेस एमाले लिएपछि असार 28 गते प्रतिनिधि सभामा विश्वासको मत लिने क्रममा नै माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डले संविधानको राम्रोसँग अभ्यास नै नगरी संशोधन गर्न खोजे प्रतिवाद गर्ने चेतावनी दिइसकेका छन्। उनको भनाइलाई आधार मानेर माओवादी नेताहरूले संविधान संशोधन गर्न नहुने अभिव्यक्ति दिन थालेका छन्।
संविधान संशोधन के केमा गर्ने, कसरी गर्ने, त्यसको प्रक्रिया के हुन्छ भन्ने विषय त्यो एकाएक ल्याइहाल्ने कुरा पनि त्यो त्यति पोसिबल पनि छैन। हिजो माओवादीको जुन एजेन्डा थियो, हाम्रो त कार्यकारी राष्ट्रपतिको एजेन्डा हो, होइन? कार्यकारी राष्ट्रपति बनाउनु पर्छ र जनताबाट अनुमोदित प्रत्यक्ष निर्वाचित हुनुपर्छ, होइन? अझ त्यस्ता विज्ञ टाइपकाहरूलाई मन्त्री बनाउनु पर्छ र सांसदहरू नीति निर्माण लाग्नुपर्छ। माओवादीको एजेन्डा त यस्तो हो नि त। यदि गर्ने नै हो भने नयाँ ढङ्गले सोचौँ, बहस गरौँ, होइन? त्यसको लागि माहौल बनाऊ, होइन भने अब गर्नका लागि चाहिँ गर्ने र जनताका अधिकार अझ प्रतिगमनतिर लैजाने हो भने त्यसको त हामी प्रतिवाद गर्छौँ।
राजनीतिक अस्थिरता अन्त्य गर्न र एउटै दलको बहुमत आउन सक्ने व्यवस्था गर्न राष्ट्रिय सभालाई पूर्ण समानुपातिक र प्रतिनिधि सभालाई पूर्ण प्रत्यक्ष निर्वाचित गर्ने व्यवस्था गर्न कांग्रेस एमाले बीच छलफल भइरहेको छ। संविधानका कुन कुन धारामा संशोधन गर्ने बारे तय नभइकन यसको विरोध गर्नु अनुचित रहेको कांग्रेस एमालेका नेताहरूको भनाइ छ।
कहाँ कहाँ समस्याहरू रहे पहिला हामीले त्यसको वस्तुनिष्ठ समीक्षा गर्छौँ र त्यो समीक्षापछि यदि संविधानका कुनै प्रावधानहरू एउटा स्थिर सरकारका लागि, बलियो सरकारका लागि, सुशासन र विकास दिनका लागि चाहिँ अलिकति सहयोगी भएनन् भन्ने लाग्यो भनेदेखि तत्तत् विषयमा हामी प्रवेश गर्छौँ। त्यसबाट अहिले विषय सुरु नै भएको छैन, नयाँ सरकार बनेकै छैन, अनि हामी आन्दोलन गर्छौँ भन्ने कुरा भनेको यो अनावश्यक कुरा।
यो राजनीतिक अस्थिरताका लागि प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित नभई नहुने देखियो र प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित र राष्ट्रिय सभालाई समानुपातिक र प्रदेशमा समानुपातिक हटाइदिने, यी सबै कुराहरू संशोधन गर्न आवश्यक छ। प्रदेशै हटाउँ भन्ने अहिले अवस्था छैन, तर संविधानमा केही कुराहरू संशोधन नगरे, निर्वाचन प्रणालीलाई संशोधन नगर्ने हो भने नेपालमा कहिल्यै स्थिर सरकार कसैको नबन्ने, सधैँ यसै गरी बस्नुपर्ने अनि पार्टी पार्टीबिच झैझगडा भइरहने, सत्तामा केन्द्रित हुनुपर्ने, राजनीति स्थिरता नहुने र हामी मुलुकमा समृद्धिको बाटो जान नसक्ने हुँदा संविधान संशोधन आवश्यक छ।
सत्ता हत्याउनका लागि कांग्रेस एमाले संविधान संशोधन मुख्य मुद्दा बनाए पनि उनीहरूसँग 2/3 बहुमत नभएका कारण संविधान संशोधन गर्न सजिलो भने छैन। संविधान संशोधन गर्न प्रतिनिधि सभा र राष्ट्रिय सभामा एमाले कांग्रेसको 2/3 बहुमत छैन। संविधान संशोधन गर्न प्रतिनिधि सभामा रहेका 275 संख्या मध्ये यसको 2/3 184 सिट आवश्यक पर्छ। कांग्रेस एमालेसँग 166 सिट सुरक्षित छ। सरकार बनाउन सहज बहुमत भए पनि संविधान संशोधन गर्न कांग्रेस एमाले राप्रपा वा समाजवादीको सहयोग आवश्यक पर्छ। यसैगरी 59 सदस्यीय राष्ट्रिय सभामा संविधान संशोधन गर्न 2/3 बहुमतका लागि 40 सांसदको आवश्यक पर्छ। राष्ट्रिय सभामा कांग्रेसका 16, एमालेका 10 गरी 26 सिट छ। नेकपा एकीकृत समाजवादी 8, जसपा 3, लोसपा 1, जनमोर्चा 1 र सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा मनोनित 3 गरी 42 सिट पुग्नेछ।
यो संख्या पुर्याउन काङ्ग्रेस एमाले ठुलै मेहनत गर्नुपर्नेछ। त्यसकारण सत्ता समीकरणका लागि संविधान संशोधनको मुद्दा प्रमुख बनाए पनि काङ्ग्रेस एमालेका लागि संविधान संशोधन गर्न सहज देखिँदैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गत शुक्रबार बिहान पहिरोले बगाएर त्रिशुलीमा बेपत्ता भएका दुईवटा बसका यात्रु मध्ये 5 जनाको शव फेला परेको छ। भेटिएका शवमध्ये 4 जनाको परिचय खुलेको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार माडी नगरपालिका 1 का 22 वर्षीय विकास परियार, सर्लाही बरहथुवा नगरपालिका 3 का 19 वर्षीय रमित कुशर माझी र भारतको बिहार सीतामढी बर्गिनिया जमुहवाका 28 वर्षीय ऋषिपाल शाहको शव भेटिएको हो। त्यस्तै गैडाकोट स्थित नारायणी नदीको बीचमा आइतबार बिहान भेटिएको शव काठमाडौँ महानगरपालिका वडा नम्बर 4 बस्दै आएका 29 वर्षीय सज्जाद अन्सारीको भएको प्रहरीको भनाइ छ। भेटिएका मध्ये एकजनाको परिचय खुल्न बाँकी छ। काठमाडौँबाट गौरतर्फ गइरहेको बागमती प्रदेश 03 001 ख 2495 नम्बरको बस र वीरगञ्जबाट काठमाडौँतर्फ आइरहेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको बस भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोमा खस्दा शुक्रबार बिहान दुवै बस त्रिशुलीमा बगेका थिए। गौरतर्फ गइरहेको बसमा 38 जना र काठमाडौँतर्फ आइरहेको बसमा सवार 27 जना बेपत्ता भएका थिए। यसैबीच त्रिशुली नदीमा बेपत्ता बस र यात्रुको खोजीको प्रगतिबारे गृह सचिव एकनारायण अर्यालले स्थलगत जानकारी लिएका छन्। स्थलगत अध्ययन गर्दै गृह सचिव अर्यालले बेपत्ता बस र यात्रुको खोजी गर्न धमिलो पानीमा खोजी गर्न सकिने प्रविधि ल्याउन पहल भइरहेको बताए।
देशका राजदूतावास मार्फत हामी कुरा गरिरहेछौँ। छिटोभन्दा छिटो इक्विपमेन्टहरू उपलब्ध गराउने उहाँले भनिसक्नु भएको छ। यहाँको चाहिँ डेप्थ कति छ, यसको प्रकृतिको भनौँ न, यसको चाहिँ नेचर अनुसार चाहिँ को इक्विपमेन्ट चाहिँ चीन सरकार र भारत सरकारबाट उपलब्ध गराउने भन्ने खालको हामीलाई एसुरेन्स प्राप्त भएको छ।
नदीमा खसेर हराइरहेका दुईवटा बसमा जम्मा यात्रु संख्या 65 जना रहेको विवरण चितवन जिल्ला प्रशासन कार्यालयले आइतबार बिहान सार्वजनिक गरेको छ, जसमध्ये 3 यात्री मात्र सकुशल रहेका छन्। नदीमा भएको बस दुर्घटनामा खोज तथा उद्धारको लागि सशस्त्र प्रहरीको जनशक्ति बढाइएको छ। सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट 11 जना गोताखोर सहित 106 जना जनशक्ति खटिएका छन्। यस्तै नम्बर 3 गढीमाई बाहिनी र नम्बर 17 गण चितवनबाट डीएसपीको कमान्डमा त्रिशुली र नारायणी नदीको विभिन्न ठाउँमा 113 जना जनशक्ति खटिएका छन्। यस्तै नम्बर 31 गुल्म पूर्वी नवलपरासीबाट गैडाकोट, मध्यबिन्दु र देवचुलीका विभिन्न ठाउँमा 41 जना सहित जम्मा 206 जना र यसअघि प्रयोग गरिएका सबै उपकरण सहित 7वटा राफ्ट बोट, 1 मोटर बोट र 1 कायाक समेत परिचालन गरी खोज तथा उद्धारलाई तीव्रता दिइएको छ।
सरकारले नेताहरूको स्वास्थ्य उपचारका लागि करोडौं खर्च गर्ने गरेको छ, तर के तपाईलाई थाहा छ सरकारले आम नागरिकलाई स्वास्थ्य उपचारको नाममा कति खर्च गर्ने गरेको छ? सरकारले नागरिकलाई उपचार बापत कस्तो सेवा दिँदै आएको छ?
नेपालमा राष्ट्रपति, प्रधानमन्त्री र ठूला नेताको त कुरै छोडौं, तिनका आसेपासे भरौटीहरूले पनि स्वास्थ्य उपचारको नाममा सरकारी ढुकुटीबाट करोडौं खर्च गुम्ल्याउँदै आएका छन्। पहुँच हुनेहरू सामान्य उपचारका लागि सरकारी खर्चमा विदेशमा पुग्छन्, तर कर तिर्ने आम नागरिक उपचार नपाएर छटपटिनु परेको छ। ऋण लिएर र जायजथा बेचेरै उपचार गर्नुपर्ने बाध्यता छ, तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार जनताले पाउने आधारभूत उपचार, निशुल्क उपचार तथा कडा रोग लागेका व्यक्तिले पाउने उपचार खर्चका लागि सङ्घ र प्रदेश सरकारले यो वर्ष मात्रै 16 अर्ब खर्च गरेको दावी गरेको छ।
हाम्रो नेपाल सरकारले अहिले नेपाली जनताको लागि, अझ विशेष गरी हामीले सार्वभौम सत्ता नेपाली नागरिक भन्छौँ, उहाँहरूको स्वास्थ्यको लागि भनेर 15-16 अरब स्वास्थ्य मन्त्रालय मार्फत नै खर्च चाहिँ गरिरहेको अवस्था हो। त्योभन्दा बाहिर जस्तै कुनै तपाईँले चाहिँ भन्नाले चाहिँ जिज्ञासा राख्नुभएको चाहिँ जुन कुरा छ, जस्तै कुनै हाम्रो चाहिँ भन्नाले पदमा भएका वा भूतपूर्व प्रधानमन्त्री, मन्त्री वा चाहिँ राष्ट्रपति वा अन्य ठुला चाहिँ नेताहरूले चाहिँ उपचार गर्दाखेरिको खर्च देशभित्रै वा देश बाहिर, त्यो चाहिँ यसमा जोडिएको छैन। अझ।
सरकारी संयन्त्रको यो दाबीमा भने दम देखिँदैन।
सरकारले विभिन्न रोगको वर्गीकृत तवरले सेवा सुविधा नछुटाएको भने होइन, तर आम जनतासम्म त्यसको सूचना सरकारले प्रभावकारी सन्देश पुर्याउन समेत चासो दिएको देखिँदैन, जसका कारण सरकारको तथ्याङ्कमा खर्च भएका देखिए पनि वास्तविक रूपमा सम्बन्धित बिरामीसम्म त्यो सुविधा पुगेकै छैन।
यहीँ म मेरो घर चाहिँ पोखरा हो, यहीँ अब कोठा लिएर बसेको थिएँ। आऊ जाऊ, दबाई खर्च, रगत बढाउने सुई हाल्न पर्थ्यो हप्तामा दुईवटा, एउटाको 1400 पर्थ्यो। धेरै झन्झट थियो।
लगभग कति खर्च हुन्थ्यो तपाईँलाई त्यो?
त्यतिखेर मेरो महिनाको 10-12 हजार खर्च हुन्थ्यो।
10-12 हजार खर्च हुन्थ्यो।
हजुर, डायलिसिस चाहिँ फ्री थियो, अरू सबै किन्न पर्थ्यो। बिमाबाट अनि कुनै कुनै दबाईहरू चाहिँ बिमाले दिन्थ्यो, अब सबै दिन्थेन। महँगो महँगो औषधिहरू बाहिर किन्न पर्थ्यो।
सरकारले मृगौला फेल भएर हप्तामा 2 पटक या 3 पटक डायलाइसिस गर्दै आएका बिरामीका लागि प्रत्येक वर्ष 4 लाखदेखि 4.5 लाखसम्म खर्च गर्छ। यदि सोही व्यक्तिले मृगौला प्रत्यारोपणका लागि 5.5 लाख रुपैयाँ दिँदै आएको छ। त्यस्तै जीवन निर्वाह भत्ताका लागि यस वर्ष 2 अर्ब रुपैयाँ खर्च गरेको छ। यसबाहेक विपन्नका लागि मात्रै भनेर 6 अर्ब रुपैयाँ खर्च भएको देखाएको छ, जसमध्ये सरकारले अहिलेसम्म 2 अर्ब 75 करोड मात्र भुक्तानी गरेको छ। राज्यकै नियम कानूनले समेत 5 लाख भन्दा बढी रकम कुनै पनि व्यक्तिलाई उपचार खर्च दिन मिल्दैन। तर कुनै पनि ऐनमा नटेकिकनै मन्त्री परिषदले मन लागेका व्यक्तिलाई राज्यकोषबाट मोटो रकम बाँड्दै आएको छ। तर स्वास्थ्य सेवा पाउने नैसर्गिक अधिकार बोकेको नागरिकको अधिकार संविधानमा मात्रै सीमित छ।
केन्द्रमा कंग्रेस र एमाले बीच नयाँ समीकरण बनेसँगै प्रदेश सरकारहरू फेरिने खेल सुरु भएको छ, जसको प्रभाव बजेटमा पर्ने देखिन्छ। आगामी वर्षका लागि बजेट प्रस्तुत गरी केही प्रदेशसभाबाट पास भए पनि पूरक बजेटको चर्चा छ। केहीमा बजेट पास हुनै बाँकी छ। सरकार फेरिने क्रम चल्दै गर्दा प्रदेशमा बजेट अलपत्र पर्ने देखिन्छ।
2079 को आम निर्वाचनपछि 1.5 वर्ष यता 7 प्रदेशमा 22 पटक मुख्यमन्त्री परिवर्तन भइसकेका छन् भने 24 पटक विश्वासको मत लिइसकेको छ। कांग्रेस एमालेको नयाँ समीकरणसँगै यो श्रृङ्खला थप बढ्ने भएको छ। यही असार सत्रमा नयाँ गठबन्धन बन्दा एमाले कोशी, लुम्बिनी र कर्णाली तथा कांग्रेसले बागमती, गण्डकी र सुदूरपश्चिम सरकारको नेतृत्व गर्ने सहमति गरेका छन्। मधेस सरकारको नेतृत्व भने मधेसवादी दललाई दिने कांग्रेस एमाले बीच सहमतदारी बनेको छ। माओवादी नेतृत्वको बागमती र लुम्बिनी तथा एकीकृत समाजवादी नेतृत्वको सुदूरपश्चिम सरकारबाट समर्थन फिर्ता लिएर एमाले बाहिरिसकेको छ। बागमती, लुम्बिनी र सुदूरपश्चिममा सरकारको नेतृत्व लिन दलहरूले दौडधुप थालिसकेका छन्। नयाँ गठबन्धनमा दल बीचको सहमति अनुसार कोशी, गण्डकी र कर्णाली सरकारको नेतृत्व कायमै रहने देखिएको छ भने मधेसमा जनमत पार्टी नेतृत्वकै सरकारले निरन्तरता पाएको छ। एमाले नेतृत्वको कोशी र कर्णाली सरकारबाट माओवादीलाई बाहिर राखेर कांग्रेस सहभागी हुने भएको छ भने कांग्रेस नेतृत्वको गण्डकी सरकारमा एमाले सहभागी हुने तयारी छ। प्रदेश सरकारहरूले असार 1 गते आगामी आर्थिक वर्षको बजेट ल्याउनै पर्ने व्यवस्था अनुसार गत असार 1 गते प्रदेश सरकारहरूले बजेट ल्याएका छन्। पुरानो सत्ता गठबन्धनको सरकारले ल्याएको बजेट हाल प्रदेशसभामा छलफल गरिरहेका छन्। हालसम्म कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णालीमा बजेट पारित भइसकेको छ। मधेस र सुदूरपश्चिममा बजेट प्रदेशसभामा छलफलकै चरणमा रहेकोले पारित हुन बाँकी छ। बजेटको विषयलाई लिएर जसपा नेपालले मधेस प्रदेशसभा अवरुद्ध गर्दै आएको छ। बजेट निर्माणको क्रममा सिस्टम ह्याक गरी ह्याकरले बजेटमा अनियमितता गरेको विषयमा छानबिन गर्नुपर्ने माग राख्दै जसपा नेपालले विरोध गर्दै आएको छ।
बजट PLMY system के हैक कऽ के जे है से बजट में कुछ गड़बड़ी भेल छै, सरकार के द्वारा भी स्वीकार कयल गेल छै, जाहिमे स्पष्ट तौर पर हमरा सबके मांग यऽ जे छानबीन समिति बनाए और जांच के प्रॉपर जांच कऽ कऽ दोषी के ऊपर कार्रवाई कयल जाय। जे बजट में गड़बड़ी के जे बात स्वीकार भेल छै वही चीज के भी जे है से निष्कर्ष निकालि के जे हमरा सबके जे मांग अछि।
उता सुदूरपश्चिममा पनि आगामी आर्थिक वर्षको बजेटमाथि छलफल हुन सकेको छैन। बजेटको वार्षिक कार्यक्रम पुस्तिका बाहिरिएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको विरोधका साथै पछिल्लो समय विकसित राजनैतिक घटनाक्रमले प्रदेश सरकारको आगामी बजेट प्रभावित भएको हो। सुदूरपश्चिम प्रदेश सभामा बजेट पेश गरेको 30 दिन हुँदा समेत बजेटमाथिको छलफलका लागि प्रक्रिया अगाडि बढेको छैन। बजेट छलफलका साथै पास नहुँदै मुख्यमन्त्री दीर्घबहादुर सोडारी नेतृत्वको सरकार अल्पमतमा परेको छ। केन्द्रमा सत्ता समीकरण बदलिएसँगै प्रदेशमा अल्पमतमा परेका सरकारको राजीनामा माग्दै कांग्रेस र एमाले लगायतका दलले दबाव सुरु गरेका छन्।
नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश विशम्भर प्रसाद श्रेष्ठसँग भेट गरी न्यायाधीशको वरीयता सम्बन्धी संशोधित नियमावली तत्काल खारेज गर्न माग गरेको छ। आज प्रधान न्यायाधीश श्रेष्ठसँग भेट गरी बारका अध्यक्ष गोपाल कृष्ण घिमिरे नेतृत्वको टोलीले भेट गरी रजिस्ट्रार, मुख्य रजिस्ट्रार र सचिवहरूको वरीयतामाथि हुने प्रावधानप्रति असन्तुष्टि बढेको उल्लेख गर्दै सो संशोधित नियमावली तत्काल खारेज गर्न प्रधान न्यायाधीश श्रेष्ठसँग माग गरेको हो। न्याय परिषदले 2080 साल असोज 1 गते संशोधन गरेको सो नियमावलीले न्यायाधीशहरूको वरीयतामा गरेको परिवर्तनप्रति असन्तुष्टि भएकाले त्यसलाई खारेज गर्न प्रधान न्यायाधीशको ध्यानाकर्षण गरिएको बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले जानकारी दिए। उनले आफूहरूको सो माग पूरा नभए आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिए। त्यसैगरी बारले संवैधानिक परिषदमा प्रधान न्यायाधीश रहन नहुने, नयाँ परिषदको पुनर्संरचना गर्नुपर्ने, सर्वोच्च अदालतका न्यायाधीशको संख्या थपेर 25 बनाउनुपर्ने, साथै उनीहरूको कार्यविधि तोक्नुपर्ने सम्मको विषयहरूको बारेमा संविधान संशोधन गरेर जानुपर्ने एजेन्डा कार्यान्वयन गर्न पनि प्रधान न्यायाधीश श्रेष्ठलाई सचेत गराएको छ। नेपाल बार एसोसिएसनको 16औं राष्ट्रिय सम्मेलनले संविधान संशोधन सम्बन्धी 8 बुँदे एजेन्डा पारित गरेको थियो। त्यसमा उल्लेखित विषयहरूलाई अघि बढाउन पनि प्रधान न्यायाधीश श्रेष्ठलाई अनुरोध गरेको अध्यक्ष घिमिरेले बताए। अध्यक्ष घिमिरेले प्रधान न्यायाधीश श्रेष्ठले फेरि बार पदाधिकारीहरूसँग बसेर सो विषयमा के गर्ने भनेर आफू निष्कर्षमा पुग्ने बताएको जानकारी दिए। प्रधान न्यायाधीश श्रेष्ठसँगको भेटमा बारका अध्यक्ष, पूर्व अध्यक्षहरू लगायत सहभागिता रहेको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले चालु आर्थिक वर्षमा लक्ष्य अनुसारको राजस्व उठाउन सकेको छैन। सरकारले बजेटको आकार बढाउने नाममा राजस्व सङ्कलनको लक्ष्य बढी राख्दै आएको छ। तर सरकारसँग भने आयात र निर्यात लगायत कुशल अर्थ व्यवस्थापन बुन्न नसक्दा लक्ष्य अनुसारको राजस्व भेटाउन नसकेको हो।
सरकारले चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा गर्दै गर्दा लक्ष्य अनुसारको राजस्व भेटाउन नसक्ने भएपछि 15% बजेटको आकार घटाउन बाध्य बनेको थियो। तर यसरी घटाइएको नयाँ आकार अनुरूप 12 खर्ब 2 अर्ब 29 करोड 62 लाखको राजस्व उठाउने लक्ष्य राखेको थियो। तर अहिले चालु आर्थिक वर्ष बित्न 2 दिनको समय बाँकी छँदा समेत 9 खर्ब 27 अर्ब मात्र राजस्व सङ्कलन भएको छ। यसले सरकारसँग राजस्व सम्बन्धी अध्ययन र योजना छैन भन्ने प्रष्ट भएको छ।
पहिले बजेट बनाउँदाखेरि पहिले खर्चका कुराहरूलाई पहिले गरिन्छ। खर्चको व्यवस्थापनको लागि स्रोत कसरी जुटाउने भनेर स्रोतको व्यवस्थापन गर्ने हो। खर्च चाहिँ अलिकति वृद्धि गर्नुपर्ने बजेटले आवश्यकता ठान्दाखेरि स्रोत पनि त्यही अनुसारको सुनिश्चित गर्नको लागि आन्तरिक राजस्व।
भन्सार विभागले मात्रै होइन, राजस्व सङ्कलनमा उस्तै हालत आन्तरिक राजस्व विभागको पनि छ। चालु आर्थिक वर्षमा 6 खर्ब 77 अर्ब राजस्व सङ्कलन गर्ने आकलन गरिए तापनि विभागले हालसम्म 5 खर्ब 7 अर्ब मात्रै राजस्व सङ्कलन गरेको छ। तथ्याङ्कमा हेर्नुहोस् कुन विभागले कति राजस्व सङ्कलन गरे। चालु आर्थिक वर्षमा राजस्व सङ्कलन लक्ष्य 12 खर्ब 54 अर्ब, भन्सार विभागको सङ्कलन लक्ष्य 6 खर्ब 27 अर्ब, भन्सार विभागको हालसम्मको सङ्कलन 4 खर्ब 20 अर्ब, आन्तरिक राजस्व विभागको सङ्कलन लक्ष्य 6 खर्ब 77 अर्ब, आन्तरिक राजस्व विभागको हालसम्मको सङ्कलन 5 खर्ब 7 अर्ब। सरकारले बजेट निर्माणमा मनोमानी ढङ्गले राजस्व सङ्कलनको लक्ष्य राख्दा वर्षौंदेखि लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन सकिरहेको छैन। यसले सरकारको बजेट कार्यान्वयनमा समेत प्रभाव पारिरहेको छ। राजस्व मात्रै होइन, सरकारले लक्ष्य अनुसारको वैदेशिक अनुदान समेत ल्याउन सकिरहेको छैन। 49 अर्ब 94 करोड 30 लाख वैदेशिक अनुदान पाइने आकलन गरिएको थियो, तर आर्थिक वर्ष बित्न 2 दिन मात्र समयसीमा रहेको अवस्थामा करिब 16 अर्ब मात्रै प्राप्त भएको छ। सरकारले आकलन गरे भन्दा कम राजस्व उठ्नुका साथै दाताले समेत पत्याउन छाडेका छन्। आगामी सरकारले बजेटको प्रभावकारी कार्यान्वयन गर्ने हो भने स्रोतको पहिचानमा विशेष ध्यान दिन आवश्यक छ, अन्यथा आगामी आर्थिक वर्ष पनि विगतकै परिपाटी दोहोरिने निश्चित छ। प्राइम टेलिभिजनका लागि आशुतोष आत्रेयको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले बारामा रहेका दुई स्टिल्स उद्योगको विद्युत लाइन काटेको छ। जगदम्बा स्टिल्स र हुलास स्टिल्सले लामो समयदेखि विद्युतको बक्यौता रकम नतिरेको भन्दै प्राधिकरणले दुई कम्पनीको विद्युत लाइन काटेको हो। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता नतिरेको भन्दै प्राधिकरणले बाराको जेतपुर सिमरामा रहेका जगदम्बा स्टिल्स र हुलास स्टिल्सको विद्युत लाइन काटेको छ। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र सिमराले मन्त्री परिषदको निर्णय अनुसार बाराका दुई ठूला उद्योगको लाइन काटेको जनाएको छ। प्राधिकरणले असार 10 गते 15 दिनभित्र जगदम्बा स्टिल्स र हुलास स्टिल्सलाई पत्र पठाएर बाँकी रहेको विद्युत महसुल तिर्न ताकिता गरेको थियो। तोकिएको समयमा रकम भुक्तानी नगरे विद्युत काट्ने प्राधिकरणले चेतावनी दिएको थियो।
जगदम्बा स्टिलको तपाईँको 1,60,18,43,125 रुपियाँ र हुलास स्टिलको 14,12,05,862 रुपियाँ। यतिको हामीले उहाँहरूलाई 2081 साल 3 महिना 10 गते हामीले पत्रचार गरेका थियौँ, 15 दिनभित्र यति महसुल तपाईँको बाँकी महसुल भुक्तानी गरिदिनु हुन भनेर। र 15 दिनपछि हामीले उहाँहरूले भुक्तानी नगरेको भएर हामीले लाइन काटेका छौँ।
प्राधिकरणका अनुसार जगदम्बा स्टिल्सले 1 अर्ब 60 करोड 18 लाख 43 हजार रुपैयाँ महसुल तिर्न बाँकी छ भने हुलास स्टिल्सले 14 करोड 12 लाख 5 हजार रुपैयाँ विद्युत महसुल तिर्न बाँकी छ। उद्योगले समयमा विद्युत महसुल नतिरेका कारण विद्युत काटिँदा उद्योग बन्दले दैनिक काम गर्ने मजदुर मारमा परेका छन्।
नयाँ सरकार गठन प्रक्रिया भएसँगै नेप्से परिसूचक 52.97 अङ्कले बढेको छ। पुष्पकमल दाहाल नेतृत्वको 18 महिने सरकार ढलेपछिको भएको सेयर कारोबारमा उत्साहजनक देखिएको छ। नयाँ अर्थमन्त्री एमालेका उपाध्यक्ष विष्णु पौडेल बन्ने खबरसँगै सेयर बजारमा हरियाली छाएको छ। आइतबार नेप्से परिसूचक 52.97 अङ्क बढेर 2257.59 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 9.59 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 3.89 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.48 अङ्कले बढेको छ। आज कारोबारमा आएका 309 कम्पनीका 2,20,47,000 कित्ता सेयर 7 अर्ब 65 करोड 4 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। गत बिहिबार 7 खर्ब 8 करोडको सेयर खरिद बिक्री भएको थियो। अघिल्लो कारोबारभन्दा आज कारोबारमा वृद्धि भएको छ। नेप्सेका उपसमूहहरूकै सेयर बढेको छ, जसमा ब्याङ्किङ उपसमूहको परिसूचक सबैभन्दा बढी 3.74% बढेको छ। त्यस्तै जलविद्युत उपसमूहको परिसूचक पनि 3% भन्दा बढीले बढेको छ भने जीवन बीमा, उत्पादन तथा प्रशोधन र व्यापार उपसमूहको परिसूचक 2% भन्दा बढी बढेको छ। विकास ब्याङ्क, वित्त, होटल, लगानी, म्युचुअल फन्ड, निर्जीवन बीमा र अन्य उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ। आज भएको कारोबारमा रेडी पावर र मान्डु हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै जानकी फाइनेन्स र हिमाल दोलखा हाइड्रो पावरको सेयर मूल्य करिब 10%ले बढेको छ भने अरुण भ्याली हाइड्रो पावरको सेयर मूल्य 9% भन्दा बढीले बढेको छ। तर यता बलेफी हाइड्रो पावरको सेयर मूल्य भने 5.12% घटेको छ। आइतबारको कारोबारमा जानकी फाइनेन्सको 24 करोड 27 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 3 वर्ष पहिले अदालतको परामर्शबाट बाहिरिएका केपी ओली पुनः प्रधानमन्त्रीमा नियुक्त। शपथ भोलि। अर्थतन्त्र सुधार, सुशासन र संविधान संशोधन प्रमुख चुनौती।
कंग्रेस र एमाले बीच मन्त्रालय भागबण्डामा जुट्यो सहमति। गृह र परराष्ट्र सहित 9 कंग्रेसलाई, अर्थ र रक्षा सहित एमालेलाई 8 मन्त्रालय, साना दललाई पनि सरकारमा समेटिने।
त्रिशुलीमा बेपत्ता भएका दुईवटा बस तेस्रो दिन पनि फेला परेनन्। 5 जना बाहेक अन्य यात्रुको अवस्था अज्ञात। सम्पूर्ण संयन्त्र र प्रविधिको प्रयोग गरेको सरकारको दावी।
अमेरिकामा चुनावी र्यालीमा गोली चल्दा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प घाइते, प्रहरी कारबाहीमा आक्रमणकारीको मृत्यु, राष्ट्रपति बाइडेनद्वारा घटनाको निन्दा।
र युरोकप 2024 को फाइनल खेल आज राति। उपाधिका लागि स्पेन र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा। कीर्तिमान कायम गर्ने दुवै राष्ट्रको लक्ष्य।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।